अध्यक्ष धनमाया थापाज्यू, प्रदेश सभाका सदस्यज्यू, हाम्रो वडाका प्रतिनिधि साथीहरू, सहभागी सम्पूर्ण साथीहरू, र सबभन्दा पहिले म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने यस ठाउँका जनताको आवश्यकतालाई केन्द्रमा राखेर जनताको सक्रियतामा, पहलकदमीमा र प्रदेश सरकारको सहयोगमा जुन काम सम्पन्न भएको छ यो प्रशंसा योग्य काम हो, अनुकरणीय काम हो। र यो काम सम्पन्न गर्नको लागि जसरी यहाँका प्रतिनिधि साथीहरू, उपभोक्ता समितिमा रहनुभएका साथीहरूले भूमिका खेल्नुभयो, त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। एउटा कुरा हाम्रो पूर्ववक्ता साथीहरूले उठाउन भ्याउनु भएन, म के जोड्न चाहन्छु भने अहिलेसम्मका अनुभवहरूले के देखिन्छ भने महिला दिदीबहिनीहरू, आमाहरू संलग्न भएर जे चिजमा सक्रियता देखाइन्छ त्यो काम तुलनात्मक रूपमा जिम्मेवारीपूर्वक हुने गरेको छ। यहाँ पनि उपभोक्ता समितिको अगुवाई गर्नुहुने धनमायाजी र उहाँको अगुवाईमा रहनुभएका दिदीबहिनीहरूले विशेष सक्रियता देखाउनुभयो, त्यो प्रशंसा योग्य कुरा छ। म यसको लागि पनि प्रशंसा गर्न चाहन्छु। मैले यहाँ मात्रै भनेको होइन, जहाँ जहाँ महिलाहरू सङ्गठित ढङ्गले यस्तो विकास निर्माणमा लाग्नु भएको छ, सक्रियता देखाउनु भएको छ, त्यसमा जिम्मेवारीपूर्वक ढङ्गले काम भएका छन्, समयमै सम्पन्न गराउने कुरामा सकारात्मक परिणामहरू प्राप्त भएका छन्। म यो सम्झन चाहन्छु। यही दृष्टान्त यहाँ पनि देखा परेको छ। म यसको लागि उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु। अरू सबैले त्यो कामबाट सिक्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यसो भनिरहँदा हाम्रो अरू साथीहरू, अरू सङ्गठन संस्थाका साथीहरू, प्रदेश सभाको सदस्य साथी, यहाँका हाम्रो वडाका प्रतिनिधि साथीहरूको भूमिकालाई कमजोर भनेको होइन, तर हामी सबैले महिलाहरूले अगुवाई गरेको, नेतृत्व गरेको, सक्रियता देखाएको काम चाहिँ तुलनात्मक रूपमा राम्रो ढङ्गले सम्पन्न हुन्छ। यो चिज म यो कार्यक्रममा पनि उल्लेख गर्न चाहन्छु। तपाईहरूले अझै केही काम बाँकी छ भन्नुभएको छ, त्यो बाँकी कामको फेरिस्त प्रस्तुत गर्नुभयो। कार्यक्रम सञ्चालन गर्ने गणेशजीले मलाई समेत सम्झना गरेर यो काम बाँकी छ, यसमा ध्यान पुगोस्, तपाईँ पनि यही ठाउँको प्रतिनिधि भनेर भन्नुभएको छ। मैले मजाले सुनेको छु त्यो। म साथीहरूलाई के भन्न चाहन्छु भने अहिले हिजो के थियो भने केन्द्रीय तहको सरकारले विकासको नाममा उसले गर्ने, उसले दया माया गर्यो भने, उसले दियो भने, उसले छोड्यो भने, उसले उपलब्ध गरायो भने हुन्थ्यो। हिजो एउटा त्यस्तो कालखण्ड थियो जुन कालखण्ड हामीले पार गर्यौं। आज के छ भन्दा तीन तहका सरकार छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ। यो तिनैवटा सरकारले के के काम गर्ने भनेर संविधानमा कामहरू किटान गरिदिएको छ। त्यो तिनै तहका सरकारको बजेट कसरी आउँछ भनेर उल्लेख गरिदिएको छ। त्यसकारणले अब हामी हिजो जस्तो अल्मलिनु पर्दैन, हिजो जस्तो सिंहदरबारको केन्द्रीय सरकारको मुख ताक्नु पर्दैन। अब स्थानीय तहका सरकारहरूले यस्ता कुराहरू गर्ने कुरामा सक्रियता देखाउन सक्छन्, पहलकदमी देखाउन सक्छन् र उनीहरूले त्यो भूमिका पूरा गर्न सक्छन्। यो चिज अहिले राम्ररी जरा गाडिसकेको छैन, तर अब गर्नुपर्ने काम त्यही हो। त्यसकारणले यस्ता कतिपय कामहरू हाम्रो महानगरपालिका, हाम्रो वडा, हाम्रो धेरै माथि गयो भने प्रदेश र अवधि म यही ठाउँको प्रतिनिधि भएकोले यिनले चाहिँ केही पनि नगर्ने रहेछन् भन्ने तपाईँहरू नठान्नुहोला। म निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत आउने पैसाको बारेमा जुन रकम आउँछ त्यो रकम यही निर्वाचन क्षेत्रको विकास निर्माणको लागि योजनाबद्ध ढङ्गले खर्च हुन्छ। त्यसमा हाम्रो केही हात हुँदैन। जिल्ला समन्वय समितिले त्यसलाई अन्तिम रूप दिन्छ, हामी योजना छनौट गर्न सक्छौँ। यो मैले किन भनेको भने तपाईहरुको यो कामको लागि पनि त्यस हिसाबले त्यस शीर्षक अन्तर्गत आउन सक्छ। तर विकास निर्माणका कामहरूको व्यवस्थित नियमित बजेटको व्यवस्था भनेको अब स्थानीय तहका सरकारहरूले नै त्यसलाई गर्नुपर्छ। यसमा अल्मलिनु हुँदैन, म सबै साथीहरूलाई भन्न चाहन्छु। तर म फेरि जोड दिन्छु, म यो ठाउँको पनि प्रतिनिधि भएको नाताले, यही ठाउँका जनताको निर्वाचित प्रतिनिधि भएको नाताले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत प्राप्त हुने रकमबाट यो ठाउँको लागि तपाईहरुले योजना दिनुभयो भने सहयोग पुर्याउन सकिन्छ, त्यो गर्न सकिन्छ, यो म विश्वास दिलाउँछु तपाईहरुलाई। तर तपाईहरुले बुझ्नै पर्छ, अब यस्ता काम भनेको स्थानीय सरकारबाट हुन्छन्। जस्तो भनौँ चक्रपथ विस्तारको कुरा यो सङ्घीय सरकारले गर्छ। यो सङ्घीय सरकारले यसपटक हामीले कलङ्कीदेखि धोबी खोलासम्मको चक्रपथ विस्तारको कुरामा हामीले जोड दिएका छौँ। त्यो बन्छ, त्यो योजनामा परेको छ, त्यो सङ्घीय सरकारले गर्ने हो। प्रदेश सरकारले गर्ने त्यस्तै एउटा जिल्लाबाट अर्को जिल्लामा जाने खालका कार्यक्रमहरू या त्यही तहका कार्यक्रमहरू प्रदेश सरकारले गर्छ। स्थानीय सरकारले चाहिँ स्थानीय तहका कामहरू गर्नुपर्छ। यसमा अब हामीहरू धेरै अल्मलिनु हुँदैन। कामको यो ढाँचाबाट अब अगाडि बढ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ भन्नको लागि मैले यो कुरा उल्लेख गरेको हो। जहाँसम्म विकास निर्माणका कुराहरू छन्, मेरो दुईटा भूमिका, एउटा भूमिका म अहिले सरकारमा भएको हुनाले मन्त्री, उप प्रधानमन्त्री त्यस नाताले गर्ने मेरो आफ्नो ठाउँमा काम छ। तर म अघि पनि भने, म यो ठाउँको पनि प्रतिनिधि हुँ। यो ठाउँको प्रतिनिधि भएको नाताले यो ठाउँसित, यो निर्वाचन क्षेत्रसित गाँसिएका कुनै पनि कुराहरू त्यस्ता छन् भने ती कुराहरूप्रति म सँगै तपाईँहरू सँगसँगै रहेर पुरा गराउने काममा लाग्नेछु। यो म तपाईँहरूलाई वचन दिन चाहन्छु। यसमा मैले पटक पटक भनेको छु, म अहिले पनि भन्न चाहन्छु, म एउटा प्रतिनिधिको हिसाबले, जनताको प्रतिनिधिको हिसाबले मैले गर्ने काम त्यो पुरा गर्नेछु। यसमा कहीँ कतै 20-19 हुनेवाला छैन। अहिले आयो अनि भन्यो भन्ने मात्रै नबुझ्नु होला। म आउँ या नआउँ, म प्रतिनिधि रहन्जेल यो काम गर्छु, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अघि हाम्रो वडाध्यक्षज्यूले एउटा मर्मको कुरा गर्नुभयो, मलाई बडो दबाब छ, तनावमा छु भन्नुभयो। भरै भन्या हो उहाँले, भरै भनेको हो। सार्वजनिक सम्पत्तिको रक्षा गर्ने हाम्रो यो नारा मात्रै होइन, हाम्रो कर्तव्य हो। सार्वजनिक सम्पत्ति भन्नाले सार्वजनिक जमिनमाथि जे अतिक्रमण भएको छ त्यो पहिलो कुरा हो। त्यसमा कोही साथीहरू मन चिसो नबनाउनु होला। यो सार्वजनिक सम्पत्ति जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्तिमाथि त्यसको रक्षा गर्नु, खबरदारी गर्नु हामी सबैको कर्तव्य हो। यस बीचमा सम्मानित ठाउँहरूबाट अलमलमा वा प्रलोभनमा परेर केही केही कुरा भएका हुन सक्छन्, हामी त्यस विषयमा पनि कुरा गरौँला। तर एउटा कुरा पक्का हो, जनताको सम्पत्तिमाथि कसैले पनि वैयक्तिक हिसाबले अतिक्रमण गर्न खोज्यो भने त्यो स्वीकार्य हुँदैन, मान्य हुँदैन। जनताको सम्पत्ति जनताको हितमा नै प्रयोग हुनुपर्छ। हामी त्यो पक्षमा दृढतापूर्वक उभिन्छौँ, कहीँ कतै हामी हुन दिन्नौँ। जटिलताहरू छन्, हामी पार्टीका मान्छे हौँ, पार्टीको यो नेता त्यो नेता, मन्त्री प्रधानमन्त्री कार्यालयबाट पनि अनेक पटक केही केही कुराहरू होलान्। तर म यता फर्केर भन्न चाहन्छु वडाध्यक्षज्यूलाई, यस्ता कहीँ कतैबाट आयो भने पनि त्यो हामी जनताप्रति जवाबदेही हुने हो। जनताप्रति विश्वासघात गर्न सकिँदैन। भुलवश कमजोर सूचनाको कारणले माथिबाट दबाब आयो भने पनि त्यो हाम्रो नेतृत्वलाई हामीले बताइदिनुपर्छ, वास्तविकता यो हो भनेर। त्यसमा अल्मलिनु हुँदैन, दबाब महसुस गर्नु हुँदैन। जनताको सम्पत्ति रक्षा गर्ने हाम्रो कर्तव्य हो। त्यही कर्तव्य पुरा गर्छौँ भनेर हामी आएका हौँ। त्यसमा 20-19 हुन दिनु हुँदैन। म पनि प्रतिनिधिको नाताले तपाईँहरूसित सँगसँगै हिँड्न तयार छु। त्यस्ता दबावहरूको प्रतिवाद कसरी गर्नुपर्छ हामी सल्लाह गरेर मिलेर गरौँला। एक्लै छु भन्ने तपाईँहरू नठान्नुहोला, हामी छौँ, त्यसमा हामी सँगै साथ रहनेछौँ, यो म वचन दिन चाहन्छु। एउटा कुरा मैले भन्नुपर्छ, यहाँनिर विकास निर्माणका कुरा गरिरहँदा यो अघि उदाहरण दिनुभयो तपाईँहरूको वडाध्यक्षभन्दा पहिले बोल्ने एकजना साथीले बोल्नुभयो, वडाध्यक्षजीले भन्नुभयो, मलाई रमाइलो पनि लाग्यो, किनभने खसोखास कुरा भयो नि त, साँचा साँची कुरा भयो, जे भए पनि राम्रै भयो। तर एउटा कुरा मेरो अनुरोध तपाईँहरूलाई के हो भने, यो नेताले, मन्त्रीले, सांसदले मात्रै विकास गरिदिन्छ भन्ने चाहिँ ठान्नु हुँदैन। जनता सचेत भएनन् भने, जनताले यो विकास निर्माणको काम हाम्रो काम हो, मेरो काम हो भनेर भन्दैनन् भने त्यो माथिबाट त्यो नेताले मात्रै गरिदिएर विकास हुँदैन। जनताको खबरदारी चाहिन्छ, जनताको सेक्रिफाइस पनि चाहिन्छ। यो बाटो बन्यो भने हिँड्ने हामी हो, यो बाटो बनाउने यसको रक्षा गर्ने काम हाम्रो हो भन्ने चेतना हामीसित पनि हुनुपर्छ। यदि जनता सचेत भएन भने घरको फोहोर ल्याएर बाटोमा फाल्ने, अहिले पिच बन्छ त्यहाँबाट चाहिँ ढल बनाउने भनेर अँध्यारो भएपछि खनेर भत्काइदिने, त्यहाँ माटोले पुर्ने अनि त्यो सिद्धिने, यस्तो खालको अभ्यास हुने गरेको छ। मैले तपाईँहरूलाई हेरेर भनेको होइन, यस्तो आम रूपमा हुने गरेको छ। हो, यस्तो भयो भने विकास निर्माणका मालिक जनता हुन्, त्यसको रक्षा पनि उनीहरूले गर्नुपर्छ। त्यो भएन भने नेता अहिले प्रतिनिधि वडा अध्यक्षले बिचरा गरिदिन्छ भनेर मात्रै ठान्नु हुँदैन। अब कहीँ कहीँ त्यागको कुरा पनि हुन्छन्, मुआब्जाको कुरा, साँच्चै बिल्लीबाट विस्थापित हुन्छन् भने त्यस्तो बारेमा सोच्नुपर्छ। तर अलिअलि त्याग गर्ने कुरा हुन्छ भने त हामी तत्पर पनि हुनु पर्यो नि, अलिकति छोड्नु पनि पर्यो नि। त्यहाँ हाम्रो डेपुटी गभर्नर साहबले भन्दै हुनुहुन्छ उहाँको घर छेउमा बाटो बनाइदिनु पर्यो, कसले मुद्दा हाल्नु भएको छ। मुद्दा हाल्ने साथीहरूलाई मैले कुनै अन्यथा टिप्पणी गरेको होइन। अब मुद्दा हालेको छ, अब त्यहाँ अड्किएको छ, वडा अध्यक्षले के गर्ने? वडा अध्यक्षले त बाटो आफै त्यो कोदालो लिएर खन्न जाने त होइन होला, तर त्यहाँ अड्किएको छ। हो, यस्ता कुराहरूप्रति मेरो अनुरोध के हो भने हामी जनता आफै पनि सचेत हुनुपर्छ। यो हाम्रो काम हो, हामीले उपयोग गर्ने उपभोग गर्ने चिज हो, यसको निर्माण र रक्षाको लागि हामी लाग्नुपर्छ। जनप्रतिनिधिलाई त्यो अभियानमा प्रयोग गर्नुपर्छ भनेर तपाईँहरूले ठान्नुपर्छ। यदि त्यस्तो भएन भने वास्तवमा यो विकास हुन सक्दैन। त्यसकारणले विकास सम्बन्धमा यो राज्यले, सरकारले, नेताले गर्ने पार्ट आफ्नो ठाउँमा छ, तर जनताको सचेतनता, जनताको खबरदारी अर्को ठाउँमा छ। त्यो दुईटै कुरा मिलेन भने विकास हुँदैन। नेताले भाषण गरेर या बजेट ल्याएर मात्रै यदि दुरुपयोग भयो भने, जनताले खबरदारी गरेनन् भने विकासको नाममा विनाश हुन्छ, स्वाहा हुन्छ। यस्तो कुरा गर्न मिल्दैन। त्यसकारणले म तपाईँहरूलाई यो सहयोगको लागि अनुरोध मैले गर्न चाहेको हो। यहाँ पनि म यहाँको प्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, वडाध्यक्षज्यूले सँगै बसेका थियौँ, खस्याखुसु धेरै कुरा भइसक्यो। उहाँलाई मैले भन्न चाहन्छु, तपाईँ विकास निर्माणको योजना प्रस्ताव ल्याउनुहोस्। हामी कुन पार्टीका थियौँ, कुन पार्टीबाट जित्यौँ, हार्यौँ, छोडिदियौँ, म तपाईँलाई साथ दिने अग्रपङ्क्तिमा उभिनेछु भनेर मैले उहाँलाई भनेको छु। तर साँचो अर्थमा विकासका योजनाहरू ल्याउनु पर्यो उहाँले। त्यस्तो भयो भने खालि पिरलो पोखेर हुँदैन, हाम्रो त साह्रै दुःख पायौँ, लौ न केही न केही गरिदिनु पर्यो भनेर हुँदैन। त्यो प्रष्ट प्रस्तावको रूपमा आउनु पर्यो र यहाँका जनप्रतिनिधिहरू त्यो विकास निर्माणको काममा गोठालो बन्नु पर्यो। गोठालो बन्न तत्पर हुने कि नहुने? गोठालो बन्नुपर्छ, अनि मात्रै विकास निर्माणको काम अगाडि बढ्न सक्छ। जनताको सचेतनता सँगसँगै जरुरी छ। त्यसकारणले यहाँका कुनै पनि कुराहरू हामी बदल्न सक्छौँ, तर हामी मिलेर अगाडि जानुपर्छ। मैले पार्टीहरू, विभिन्न पार्टीका हामी साथी छौँ, चुनावमा लड्यौँ, कसैले जित्यौँ, कसैले जित्न सकेनौँ, यस्तो हुन्छ, केही फरक पर्दैन, त्यो सकियो। अब विकास निर्माण, बाटो बनाउने कुरा, स्कुल बनाउने कुरा, स्वास्थ्य चौकी बनाउने कुरा, सामाजिक सुरक्षाको कुरा हामी सबै मिलेर गर्ने हो। यहाँ बाटो बन्यो भने कुनै एउटा पार्टीको नेता मात्रै ढल्केर हिँड्दैन, सबै हिँड्ने हो, जनता हिँड्ने हो। स्वास्थ्य चौकी बन्यो भने सबैलाई फाइदा हुने हो। यहाँ सुरक्षा प्रबन्ध राम्रो भयो भने सबैको लागि हुने हो। त्यस कारणले हामी मिल्नुपर्छ। विकास निर्माणमा हिजो पार्टीको विभेद देखाउने होइन। यहाँ हिजो चुनाव लड्दाको विभेद देखाएर यहाँ अर्घेल्याइ गर्न पाइँदैन। सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। मेरो जोड त्यही हुनेछ। हाम्रो वडाध्यक्षज्यू जुनसुकै पार्टीबाट जित्नु भएको होस्, मेरो पनि वडाध्यक्ष हो उहाँ, विकास निर्माणको नेता हो उहाँ। उहाँलाई सघाउनु हाम्रो कर्तव्य हो। उहाँले पनि हामीमाथि विश्वास गरेर अगाडि आउनुपर्छ। त्यस हिसाबले हामी काम गर्नुपर्छ, अनि मात्रै जनताले पत्याउँछन्, होइन भने जनताले पत्याउँदैनन्। यो सबै साथीहरूले बुझ्नु जरुरी छ।
म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जे काम गर्नुभयो म प्रशंसा गर्न चाहन्छु। यसलाई पूर्णता दिने कुरामा तपाईँहरू योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहोस्। मेरो तर्फबाट गर्नुपर्ने कुरा मैले तपाईँ सबै साथीहरूलाई साक्षी राखेर भनेको छु, यहीँको प्रतिनिधिको नाताले भनेको छु, के के सघाउनु पर्ने हो, कहाँ जानुपर्ने, कहाँ भन्नुपर्ने, के चाँजो मिलाइदिनु पर्ने, के व्यवस्था गरिदिनु पर्ने, बजेटको लागि कहाँबाट घचघच्याइदिनु पर्ने, त्यो मेरो जिम्मा हो। मलाई तपाईँहरू छोड्नुहोस्, त्यस अनुरूप म पुरा गर्न लाग्नेछु। यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र यो सँगसँगै अरू कामहरू पनि त्यस्ता छन् भने तपाईँहरू ल्याउनु होला। यहाँ साथीहरूले मलाई भन्नुभयो चुनावपछि बल्ल भेट भयो भन्नुभयो। अब भेट भनेको त चुनावमा त चुनावकै हिसाबले लाग्ने परियो नि त, त्यही हिसाबले लागियो। अब अरू बेला भेट भनेको त कि तपाईँहरूले बोलाउनु पर्यो कि मैले बोलाउनु पर्यो, भेट नत्र भने कसरी हुन्छ? यहाँ आज कार्यक्रम राख्नुभयो, आऊ भन्नुभयो, आइयो। अर्को कार्यक्रममा कहीँ टोल टोलमा राख्नुहोस्, जेसुकै चाडपर्वमा मलाई किन नबोलाएको, सङ्क्रान्तिको पूजा लाउनु भयो होला किन नबोलाएको, छोराको व्रतबन्ध गर्नुभयो होला, बिहे गर्नुभयो होला, मराउ पराउ भयो होला, मलाई किन नसम्झेको? मेरो पनि गुनासो छ। मलाई तपाईँहरूले सम्झेको भए बोलाएको भए त म त आउँथेँ नि, थाहा त हुँदैन हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने हाम्रो भेट भनेको त कुनै काम विशेषमा कि तपाईँले बोलाउनु पर्यो कि मैले बोलाउनु पर्यो, त्यस कारणले हाम्रो भेट हुन्छ। आज कार्यक्रम राखियो, सबै कुरा छोडेर भए पनि आइयो। भोलि पनि कुनै टोल टोलमा कार्यक्रम राख्दा पनि यहाँको प्रतिनिधिको नाताले तपाईँहरूको हक हुन्छ म माथि। त्यो हक भएको कारणले जुनसुकै सुख दुःखमा मलाई सम्झनुहोस्, बोलाउनुहोस्। म सकेसम्म यहीँ रहिनँ भने अलग कुरा हो, यहीँ रहेको बेलामा त म आइहाल्छु। त्यस कारणले पनि अब हाम्रो सम्बन्धलाई गाढा बनाउने भनेको त्यस हिसाबले हो। अनि साथीहरूले भन्नुहुन्छ अब चुनावपछि पहिलोचोटि भेट भयो, पहिलोचोटि त के हुन्थ्यो, यहाँ आएको आएछु म होइन, तर साथीहरूलाई पर्यो। त्यस कारणले अब यसलाई मेटाउन पनि यसरी जानुपर्छ। म जुनसुकै ठाउँमा रहे पनि यो ठाउँको प्रतिनिधिको नाताले सधैँभरि भूमिका खेल्नेछु, यो तपाईँहरूलाई म वचन दिन चाहन्छु। र केन्द्रीय सरकारको जहाँसम्म कुरा छ, सरकारले अघि पनि आयो, केन्द्रीय सरकारले पहिलो वर्ष आधार निर्माण गर्यो, जग बनायो, फाउन्डेसन बनायो। अब त्यही फाउन्डेसनमाथि समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षाको सुन्दर महल बनाउने कुरा त्यही जगमाथि अब निर्माण हुनेछ। हामी त्यस हिसाबले अगाडि जान्छौँ। त्यसमा के हो कसो हो भनेर अल्मलिनु पर्दैन। अब हिजोको जस्तो एउटै सरकार हुँदाको जस्तो स्थिति होइन, तीन तहका सरकार छन्। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गर्यौँ, संविधान बनायौँ, कानुन बनेको छैन, त्यस अनुरूप संरचनाहरू छैनन्, विशेष नीतिहरू छैनन्, जनताले सेवा नपाउँदा अल्मलिएको अवस्था छ। हो, यो अल्मलिएको अवस्थालाई अब हामी रहन दिन्नौँ। आउने दिनमा हामी त्यस हिसाबले अगाडि बढ्छौँ। म तपाईँहरूलाई यो निवेदन गर्न चाहन्छु। अहिले एउटा भन्ने गरिन्छ अधिनायकवादतिर जाने भयो भनेर, अनि खास गरी मिडियामा काम गर्ने या अरू अरू साथीहरू हो कि क्या हो जस्तो परेको छ। हामी कम्युनिस्ट पार्टीका मान्छे आवधिक निर्वाचनमा विश्वास गर्छौँ, जनताबाट आवधिक रूपमा अनुमोदित भइरहने कुरामा विश्वास छ। अनि हामीले अगतिलो काम गर्यौँ भने, जनतालाई दुःख दिने काम गर्यौँ भने जनताले भोलि सजाय गर्छन् भन्ने हामीलाई डर छ कि छैन? छ। हामी जनतालाई अप्ठ्यारो पर्ने अधिनायकवादी भनेर जो आरोप लगाएका छन् त्यसमा एक पैसा सत्यता छैन। हामी जनताबाट गरिने फैसलालाई स्वीकार गर्न तत्पर भएको शक्ति हौँ। त्यस कारणले यी फतुर लगाउनु पर्ने केही जरुरत छैन। हामी लोकतान्त्रिक विधिबाट जनताको विश्वासको मत जितेर अगाडि बढ्नुपर्छ, शासन सञ्चालन गर्नुपर्छ भन्ने पक्षका मान्छे हौँ। त्यस कारणले यस्ता कुराहरूबाट कहीँ कतै नअल्मलिनु होला। जहाँसम्म विकास निर्माणको कुरा छ, मैले एउटै कुरा भने, पहिले जग थिएन, नयाँ अवस्थामा जग बनाउनु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हिजो थिएन, अब आयो। 62-63 पछि राजनीति घोषणा गर्यौँ, 72 सालमा संविधान बनाएर संवैधानिक घोषणा गर्यौँ। घोषणा त गर्यौँ, त्यो घोषणाले खुट्टा टेकेर हिँड्न पाएको छैन। त्यो खुट्टा टेकेर हिँड्न बनाउने भनेको चाहिने कानुन, चाहिने संरचना, चाहिने विशेष नीतिहरू बनाएपछि खुट्टा टेकेर हिँड्छ। त्यसैको अहिले हामीले जग बनाउने काम गरेका छौँ। त्यही जगमा उभिएर अब हामीहरू हिँड्छौँ। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु र तपाईँहरूको यो कामको म प्रशंसा गर्न चाहन्छु। देख्दा सानो तर सन्देश र अर्थ दिने हिसाबले ठुलो काम भएको छ। यो कामको लागि लाग्नुहुने सबै साथीहरू, प्रदेश सभाका सदस्यज्यू, वडाका अध्यक्षज्यू, उपभोक्ता समितिको हाम्रो धनमायाजी लगायत सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। यही कामलाई उदाहरण बनाएर हामी अगाडि बढौँ। म सबै साथीहरूप्रति शुभकामना व्यक्त गर्छु। धन्यवाद।